2081 साल चैत्र महिनाको समसामयिक लिएर आएको छु। नेपालको प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? दीपक थापा। उहाँ 31औं हुनुहुन्छ। दीपक थापा एआइजिपी नियुक्त हुनुभन्दा पहिले के पदमा हुनुहुन्थ्यो? सिआइबी प्रमुख हुनुहुन्थ्यो। सिआइबी प्रमुख हुनुहुन्थ्यो। काठमाडौँको विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? काठमाडौँको विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? अच्युत वाग्ले, प्राध्यापक डाक्टर अच्युत वाग्लेलाई 2081 चैत्र 2 गते, चैत्र 4 गते, 2081 चैत्र 4 गते नियुक्त गरियो। नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 सम्म। सन् 2025 मार्च 3 देखि 31 सम्म। सञ्चालन गर्ने संस्था चाहिँ बटरफ्लाई वाचर्स नेपाल। सञ्चालन गर्ने संस्था चाहिँ बटरफ्लाई वाचर्स नेपाल। यसको टिम बटरफ्लाई म्याराथन हो। यसको टिम चाहिँ बटरफ्लाई म्याराथन हो। मिथिला नाट्यकला परिषदले यस वर्ष 2081को प्रमुख महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? मिथिला नाट्यकला परिषदले यस वर्ष 2081को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? मध्य प्रदेशका मुख्यमन्त्री सती सुकुमार सिंहलाई। सती सुकुमार सिंहलाई। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा हाल चरा प्रजातिका सङ्ख्या कति पुगेको छ? 849। उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? विक्रम 2081 चैत्र 2 गते। विक्रम सम्वत 2081 चैत्र 2 गते। स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कति स्थानमा रहेको छ? सातौं स्थानमा रहेको छ। विश्वको 1 नम्बरमा पर्ने प्रदूषित देश कुन हो? चाड, अफ्रिकामा पर्दछ। सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025 10 देखि 2035 सम्म। सन् 2025 2020 देखि 2035 सम्म। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम 2047 चैत्र 4 गते। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? 2047 चैत्र 4 गते। मिसन 2026 अभियान केसँग सम्बन्धित छ? मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुदसँग। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? सरकारले नेपालको विद्युतीय प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? हितेन्द्र देव शाक्य। हितेन्द्र देव शाक्यलाई। सगरमाथा संवादका आयोजना कहिले भएको छ? विक्रम 2082 जेठ 2 देखि 4 मा। विश्व बैंकले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? विश्व बैंकले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? 4.2%। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देश शीर्ष स्थानमा कुन देश रहेको छ? फिनल्यान्ड। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देश शीर्ष स्थानमा कुन रहेको छ? फिनल्यान्ड रहेको छ। दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? Red panda.